2083 साल श्रावण महिनाको 3 गते म यहाँ हाम्रो मनकामना मन्दिर प्राङ्गण तथा 108 शिवलिङ्गको प्राङ्गण मन्दिरको सामान्यमा उपस्थित छु। मेरो नाम पण्डित नारायण प्रसाद भुसाल र यस कावासोती नगरपालिका 8 नम्बर धौलागिरी चोकमा रहन्छु र यस कार्यक्षेत्रमा यो हाम्रो मनकामना मन्दिर हाम्रो कावासोती नगरपालिका अन्तर्गत 8 नम्बर वार्डमा र यो वन क्षेत्रको हाम्रो यो परिसर मनकामनाको परिसर हो र यसभित्र हाम्रा विभिन्न मन्दिरहरू छन् र यहाँ मुख्य गरेर श्री मनकामना माता सहित पञ्चदेवको स्थापना छ यो मन्दिरमा र यहाँ गणेश, विष्णु, शिव, सूर्य र मनकामना र यहाँ हाम्रो शिवलिङ्ग पनि 108 स्थापना भइरहेको छ, 2 वर्ष पुगिसक्यो र यहाँ आराध्य देव हाम्रा पशुपतिनाथको प्रतीक हामीले शिवजीको स्थापना गरेर र 108 शिवलिङ्ग पनि स्थापना सबै समस्त धार्मिक धर्ममा आस्था राख्ने हाम्रा जुन धार्मिक जनहरूद्वारा यो सङ्कलन गरेर 108 शिवलिङ्गको स्थापना गरिएको हो। यो कुनै व्यक्तिगत होइन र यहाँ प्रत्येक वर्ष कार्यक्रम चलिरहन्छन्। यहाँ प्रत्येक वर्ष महिना महिनाका कार्यक्रम चल्छन् यहाँ र यहाँ कुन भने वैशाख महिनामा वैशाख महात्म्य श्रवण गरिन्छ र जेठ असार श्रावणमा भगवान भोलेनाथ शिवजीको आराध्य देव हाम्रा हुनुहुन्छ पशुपतिनाथ र उहाँको पूजा अर्चना जल चढाउने। अब भोलि अहिले यही श्रावण महिना चलिरहेको छ र भोलि 4 गतेदेखि सोमबारको दिनदेखि हामीले भव्य रूपमा हाम्रा ग्राम निवासी तथा अन्य ठाउँ ठाउँबाट आउने भक्तजनहरूले यहाँ बिहानैदेखि घुइँचो लागेर जल चढाउने, दुध चढाउने, फुल चढाउने, अर्चना गर्ने विविध कार्यक्रमद्वारा हाम्रो सदा शिवजीको पूजा चल्छ यहाँ भोलिदेखिबाट। र यो सङ्क्रान्तिदेखिबाटै, यही साउनको सङ्क्रान्तिदेखिबाटै श्री शिव महात्म्य चलिरहेको छ। शिवजीको कथा भनौँ न, शिव पुराण चलिरहेको छ। यो पुराण हाम्रा पण्डित यहाँ भट्टराईजी हुनुहुन्छ, उहाँबाट यो बिहानको अर्चना हुन्छ, बेलुकाको धुपबत्ती हुन्छ र विशेष कार्यक्रम पर्दाखेरि म नारायण प्रसाद भुसाल, पण्डित नारायण प्रसाद भुसाल पनि उपस्थित भएर मैले यहाँ विविध कार्यक्रमहरू चलाउँछु। किनभने धार्मिक कार्यक्रमहरू, कथाका कार्यक्रमहरू जस्तै पुरुषोत्तम महात्म्य चल्यो, जेठ महिनामा पुरुषोत्तम महात्म्य हामीले वाचन गरियो, श्रवण गरियो र त्यस्तै त्यस्तै अब शिवजीको शिव पुराण चलिरहेको छ अहिले। र यहाँहरू हाम्रा ग्राम निवासी, नगर निवासी समस्त भक्तजनहरूबाट यहाँ कुनै धार्मिक कार्यक्रम पर्दाखेरि सहभागी भइदिनुहुन्छ र सबैको सहयोगद्वारा नै यो सञ्चालन भइरहेको छ। र यो नेपाल आमा समूहद्वारा यो संस्थापित हो। यो मनकामनाको पहिला सानो रूपमा यहाँ मन्दिर छ र यो मन्दिरबाट सुरुवात भएर अहिले गएर विशाल मन्दिर राम्रो बनाइएको छ। सबैद्वारा सहयोगबाट मन्दिरको सञ्चालन भएको छ। हाम्रो यहाँको आमा समूहको अध्यक्ष हुनुहुन्छ हाम्रो ओमकला गौतम चालिसेजी र उहाँले धेरै कुराको यहाँ सहयोग गरिदिनु भएको छ र विविध अरू अन्य दाताहरू हुनुहुन्छ र हुन त हाम्रो सरकारी बजेटबाट पनि यहाँ हाम्रा विविध भौतिक संरचनाहरू निर्माण भएका छन् र यहाँ विविध भक्तजनहरूको सहयोगद्वारा पनि यहाँ विविध कार्यक्रम, अब एउटा नाग को स्थापना हुँदैछ यहाँ नागकुण्ड र यो अब निकट भविष्यमा हामीले अब यहाँ नागको स्थापना गरेर नाग पूजा पनि यहाँ हुन्छ र यहाँ शनिदेवको स्थापना छ। यो शनिदेवको जुन ग्रहका पनि अधिष्ठात्री भनौँ शनिदेवको पनि पूजा अर्चना हुन्छ यहाँ र विविध कार्यक्रमहरू यहाँ चलिरहन्छन्। यो अत्यन्तै पुण्य स्थल बनेको छ र यहाँ रमणीय पनि छ, वातावरण रमणीय छ। यहाँका सबै श्रद्धालु भक्तजनहरूद्वारा यो सहयोग हामीलाई पाइरहेका छौँ। हामीले सबै यो जुन सञ्चालक समिति हुनुहुन्छ र यहाँका संरक्षक हुनुहुन्छ र यहाँका सम्पूर्ण यहाँका पुजारी गुरुदेवहरू हुनुहुन्छ, सबैद्वारा नै यो सञ्चालित भइरहेको छ। त्यसै भएर र यो साउन महिना विशेष गरेर भगवान शिवजीको प्रिय महिना हो, किनभने वर्षायाम पनि छ, जलको वर्षा भइरहन्छ र भगवान भोलेनाथलाई जलको अति आवश्यक छ। हुन त परमेश्वरलाई हामीले दिएर मात्रै उहाँले पाउने मात्रै त होइन, स्वयं आफू नै सबै किसिमको प्राप्तिको उहाँ विषयवस्तु हुनुहुन्छ। तर पनि हाम्रो भक्तजनहरूले भगवान भोलेनाथलाई विष पान गर्दाखेरि जस्तो ताप भएको थियो, त्यो तापलाई निवारण गर्न नीलकण्ठ भनेर भगवान भोलेनाथलाई भनिन्छ र उहाँ भोलेनाथलाई जल चढाउनाले उहाँले भगवानले हामीलाई शान्ति दिनुहुन्छ। सुख र शान्तिको दुईटा पाटा छ। सुखले मात्रै, भौतिक सुखले मात्रै मान्छेलाई पुग्दैन, तसर्थ हामीलाई आध्यात्मिक शान्ति, आध्यात्मिक एउटा वातावरण हामीलाई चाहिन्छ। त्यसो भएर हाम्रो जीवनलाई अत्यन्त आवश्यक यी धार्मिक कार्यक्रमहरूमा हामी सहभागी भयौँ भने हाम्रो आत्मालाई पनि सुख शान्ति प्राप्ति हुन्छ र भगवानप्रति, हाम्रो ईश्वरप्रतिको हाम्रो आस्था रहिरहन्छ भन्ने कुरा मैले यो आफूले जानेको केही थोरै वक्तव्यहरू मैले उहाँलाई दिएँ र यो जानकारीको लागि उहाँले सोध्नु भएको हुँदा यो प्रसारित गरिदिनु होला र यसमा हाम्रा समस्त भक्तजनहरूलाई पनि यसको थाहा लागोस् कि यहाँ कार्यक्रम चलेको रहेछ र हामी पनि गएर धार्मिक कार्यक्रममा सहभागी बनौँ र पुण्य आर्जन गरौँ भन्ने उहाँ सबै भक्तजनहरूलाई त्यो वातावरण मिलोस् भन्ने मैले विनम्र अनुरोध गर्दछु र यहाँ आएर सबै भक्तजनहरूले दर्शन गरिदिनु होला, पुण्य प्राप्ति गरिदिनु होला भन्ने मैले यो आग्रह गरेँ।